आज हामी सेभेन फिस्ट अफ the लर्डको पुरा टिचिङलाई सुन्न लागेका छौँ। यद्यपि थियोलोजिकली अथवा ईश्वर शास्त्रीय हिसाबले तपाईँलाई मैले सिकाएँ भने फिस्ट अफ the lord सिक्न कम्तीमा 10 दिन लाग्ने रहेछ। थियोलोजिकली चाहिँ बाइबल स्कुलमा जस्तो प्रकारले एउटा स्टुडेन्ट अथवा भनौँ न विद्यार्थी र टिचरको हिसाबले सिकाउने हो भने, तर यहाँ चाहिँ मैले पास्टरदेखि लिएर के भनौँ गृहिणी आमाहरूदेखि लिएर युथदेखि लिएर इमर्जिङ लिडर्सहरू सबैलाई सिकाउनु पर्ने भएको कारणले गर्दा मैले मुख्य बुँदाहरूलाई टिपिकन अनि चाडको अर्थलाई मैले खुलाउने प्रयास गरिराखेको छु हिजोदेखि। त्यति चाहिँ सिकाउन सक्ने पर्याप्त शिक्षा मसँग छ, तर म यतातिर जान चाहदिनँ। यस कारणले गर्दा मेरो आदरणीय पास्टर बाबु र कति जो अलरेडी फिस्ट सिकेर अथवा परमप्रभुको चाडको विषयमा सिकेर तपाईँ तयार भएको व्यक्तिलाई कम्प्लिट भएन कि जस्तो लाग्न सक्छ, किनभने यो 2 दिनको समय, त्यही पनि यति बिघ्न चेपारो समयभित्र, अनि म एउटा स्पिकर होल डे बोल्दै गर्दा, अनि यहाँ मात्र होइन, मेरो अस्तिदेखि म कन्टिन्यू बोल्दैछु, भोलि पनि छ, पर्सि पनि कन्टिन्यू छ, दुईवटा ठाउँमा, त्यो पनि मधेसमा। त्यसले गर्दा मैले स्ट्रेन्थलाई पनि अलिकति बचाउनु पर्ने हुन्छ, यात्राहरू छ। तर म आज पवित्र आत्माले मलाई अनुमति दिनुभएसम्म म तपाईँलाई सम्पूर्ण कुरा सिकाउने प्रयास गर्छु। एउटा कुरा चाहिँ मैले यो सेसनमा पनि भनिहाल्दा राम्रो हुन्छ, त्यो चाहिँ के हो भने परमप्रभुको चाडमा क्रिसमस, गुड फ्राइडे अनि इस्टर तीनवटा कुरा बाइबलमा लेखिएको छैन। फेरि दोहोऱ्याउँछु म, परमप्रभुको चाडभित्र तपाईँ हामीले मान्दै गरेको तीनवटा पर्व क्रिसमस, इस्टर या गुड फ्राइडे, या पहिला गुड फ्राइडे, इस्टर यानि कि क्रिसमस, यो तिनैवटा चाड बाइबलमा भएको चाड होइन भनेर भन्न सक्छु। तपाईँ कसैले मसँग जति नै तर्क वितर्क गरे तापनि यी कुरा बाइबलमा उल्लेख गरिएको छैन भनेर म तपाईँलाई बताउँछु। अनि यो झुटो शिक्षा होइन, यो झुटो शिक्षा होइन। नत्र भए तपाईँले मलाई बाइबलको कुनै पनि पाना खोलेर बताउन पर्ने हुन्छ, होइन गुरुबा गुड फ्राइडे छ बाइबलमा, इस्टर छ बाइबलमा, क्रिसमस छ बाइबलमा भनेर तपाईँले मलाई बताउन सक्नुहुन्छ। तर बाइबलमा के चाहिँ छ त भन्दा येशू ख्रीष्टको जन्मको बारेमा छ। आमेन। अनि म तपाईँलाई भनौँ, येशू ख्रीष्टको जन्म भनेको क्रिसमस होइन। सान्टा क्लास किन होइन, क्रिसमस ट्री किन होइन, तारा किन बाइबलीय होइन, तपाईँ हामीले सान्टा क्लास भनिएर लाउने रातो कपडा किन ईश्वरीय होइन अनि त्यो शैतानिक हो भनेर मैले हिजोको एपिसोडमा सिकाएको छु। वचन टिभीमा खोजी खोजी पढ्नु होला, मेरो होप टिभीमा खोजी खोजी सिक्नु होला, बिल्कुल होइन। तर येशू प्रभुको जन्म चाहिँ पक्का हो, येशू प्रभुको मृत्यु पक्का हो, अनि येशू प्रभुको बौरी उठाइ झन पक्का हो। अनि यही कुरा चाहिँ परमप्रभुको 7वटा चाडहरूले उत्पत्तिदेखि प्रकाशसम्म बताएको छ। बाइबलमा हरेक नयाँ विश्वासीले पहिला पढ्नुपर्ने पुस्तक कुन हो भनेर तपाईँलाई थाहा थियो कि थिएन? एउटा नयाँ विश्वासीले बाइबल सुरु गर्दा पढ्नुपर्ने पुस्तक चाहिँ यूहन्ना हो। तपाईँ अगुवालाई म भन्छु, नयाँ विश्वासीलाई मत्तीबाट बाइबल सुरु गराउने होइन, मर्कुस पनि होइन, लुका पनि होइन, यूहन्नाबाट हो। अनि उसलाई बाइबल पढ्न सुरु गर्दाखेरि नि दिनमा एक च्याप्टर पढ्न इन्करेज गर्ने हो, एक च्याप्टर मात्रै। अनि त्यो एक च्याप्टरलाई उसले दोहोऱ्याइ दोहोऱ्याइ पढोस्, बढी भावनामा आएर म आज 10 च्याप्टर सक्छु नभनोस्। उसले यूहन्ना मात्रै पढ्यो भने पनि यूहन्ना सिद्ध्याइसक्नु, दिनमा एक अध्याय पढ्यो भने यूहन्ना सिद्ध्याइसक्नु कति दिन लाग्छ? 21 दिन लाग्छ। किनभने यूहन्नामा 21 अध्याय छ। दिनमा एउटा, भोलि दुईटा, पर्सि तीनवटा गर्दै पढ्यो भने 21 दिनमा उसले यूहन्ना सिद्ध्याइसक्छ। अनि मनोविज्ञानले के भन्छ भने नि, साइकोलोजीले के भन्छ भने, तपाईले जीवनमा 21 दिन जे कुरा लगातार गर्नुहुन्छ, अर्को 22औं दिनदेखि त्यो तपाईको ह्याबिट हुन्छ, आदत हुन्छ। कुनै पनि कुराको लत आदत बनाउनु चाहिँ 21 दिन हो। तपाईँ 21 दिन रातको 12 बजी उठेर प्रार्थना गर्ने बानी बसाल्नु भयो भने 22औं दिनदेखि त्यो तपाईँको आदत हुन्छ। 12 बजी सुत्छु भने पनि निन्द्राले छोड्छ तपाईँलाई। That becomes habit. That becomes habit. तपाईँले योहन्नाको किताब पुरा पढिसक्दा नि 80%, योहन्नाको किताबको 80% भागमा चाहिँ परमप्रभुको चाडको बारेमा उल्लेख गरिएको पाउनुहुन्छ। यो मजाको कुरा छ, मजाको कुरा छ। तपाईँलाई यो चाहिँ मैले अब गृह कार्य दिएको नि, असाइनमेन्ट, आफै पढ्नु होला है, आफै पढ्नु होला घरमा। म एन्करेज गर्छु हरेक अगुवाले, हरेक विश्वासीले नि वर्षमा एकचोटि योहन्नालाई खाएकै हुनुपर्छ, योहन्ना पढेकै हुनुपर्छ। अझै तपाईँ चर्चलाई लिड गर्ने पास्टर अगुवा हो भने त योहन्ना मात्र होइन, तपाईँले सबैभन्दा पहिला एफिसीको किताब खाएको हुनुपर्छ। एफिसी 1मा के छ, 2मा के छ, 3मा के छ, 4मा के छ, 5मा के छ, 6मा, तपाईँलाई एकदम त्यो कन्सेप्ट भन्छ नि, तपाईँको अवधारणा, 1को अवधारणा, 2को अवधारणा एफिसीको स्पष्ट रूपमा थाहा हुन जरुरी छ। म चाहिँ लिडर हुँ, त्यस कारणले गर्दाखेरि ट्रेनर पनि मेन्टर पनि भएकोले गर्दा एफिसी सिकाउन नै मनपर्छ मलाई चाहिँ यी दिनहरूमा चर्चमा। तर हामी फिस्टको कुरामा बसिराखेका छौँ। योहन्ना पुरा पढ्नुभयो भने कति प्रतिशतहरू योहन्नाभित्र? 80% भन्दा बढी, 80% भन्दा बढी चाहिँ परमप्रभुको चाडको जानकारी। हिब्रू जम्मै परमप्रभुको चाड हो, हिब्रूको किताब जम्मै परमप्रभुको चाड हो। अनि एउटा अगुवाले रोमी र हिब्रू सँगसँगै पढ्नुपर्ने हुन्छ। रोमी र हिब्रू सँगसँगै पढ्नुभयो भने नि तपाईँले थुप्रै कुरा बुझ्नुहुन्छ। एक च्याप्टर रोमी, अर्को च्याप्टर हिब्रू गर्दै, त्यो पनि गजबको कुरा छ है। परमप्रभुको चाड। तपाईँलाई एउटा कुरा बताउँ, यो यहुदीहरूको चाड होइन है, यसरी भनेर भन्नु हुँदैन हामीले। यहुदीलाई चाहिँ परमप्रभुले कस्तो भने नि, अब तपाईँलाई यसरी किन फेरि किन यहुदी आयो त अन्त भन्दै गर्दा चाहिँ नि, तपाईँ अनि मेरो घरमा आजकल सरकारले धाराबाट पानी पठाउँछ नि होइन, कलबाट पानी पठाउँछ, जति तपाईँलाई चाहिन्छ पानी पठाउँछ। तर यो पानी तपाईँको घरबाट आएको हो त? यो कहाँबाट आएको? निकै टाढा, जसलाई हामी के भन्छौँ, मुहान भन्छौँ नि, मुहान भन्छौँ नि होइन? मुहानको पानी कहाँ छ त्यो मुहान? सुन्दरी जल हो कि त्यो मुहान चाहिँ अहिले त के भन्छ काठमाडौँमा, मेलम्ची हो कि होइन? मुहान चाहिँ मेलम्ची हो, तर त्यो मेलम्चीबाट सिधै तपाईँकोमा पाइप जोडेर आएको हो त? फेरि तपाईँको घरमा सिधै मेलम्चीको पाइप सिधै तपाईँको सोझै तपाईँको घरमा आएको हो त? होइन। मेलम्चीको मुहानदेखि बिचबिचमा सरकारले के बनाएको छ? पानीको ट्याङ्क बनाएको छ, बनाएको छ हो। त्यो मूलबाट ट्याङ्कमा आउँछ अनि ट्याङ्कबाट हाम्रो घर घरमा आइपुग्छ। भने जस्तै हरेक आशिषको मूल स्वर्ग नै हो। अनि त्यो मूललाई नि पृथ्वीमा हरेक घरमा हरेक परिवारमा पुर्याउनको लागि परमेश्वरले इजरायल जातिलाई छान्नु भएको मात्रै हो। कुरो बुझ्दै हुनुहुन्छ? इजरायल जातिलाई परमेश्वरले छान्नु भएको मात्रै हो, अब्राहमलाई। अनि अब्राहमलाई परमेश्वरले के भन्नुभयो? त सारा पृथ्वीको निम्ति आशिषको के हुन्छस्? मूल हुन्छस्। यद्यपि मुहान त परमेश्वरै हुनुहुन्छ, आशिष दिने नै परमेश्वर हो। त्यसले गर्दाखेरि वर्षौँदेखि आज म तपाईँलाई साह्रै गहिरो कुरा बताउनेवाला छु। मैले हिजो तपाईँलाई के सिकाएँ भने, सरसर्ती बताउँदै गर्दा शैतानले हाम्रो जीवनमा उसका कुराहरू ल्याएर हामीलाई के गर्छ अरे? रगेड्छ। साइकल, घरिघरि त्यही समस्या, घरिघरि त्यही समस्या, घरिघरि ऋण मात्रै, घरिघरि बिमार मात्रै, घरिघरि रोग मात्रै, घरिघरि अभाव मात्रै, घरिघरि गरिबी मात्रै ल्याउँछ। उसको एउटा चक्र साइकल छ। त्यो साइकललाई ब्रेक गर्नको लागि, त्यो चाहिँ श्रापको साइकल हो, त्यो साइकललाई ब्रेक गर्नको निम्ति परम प्रभुले पनि के को चक्रलाई चलाउनुहुन्छ?
आशिषको चक्रलाई चलाउनुहुन्छ। अनि परमप्रभुले त्यो हरेक वर्ष आशिषलाई हाम्रो जीवनमा ल्याइराख्नको निम्ति उहाँले 7वटा विशेष पर्वहरूलाई, 7वटा विशेष चाडहरूलाई, समय र ऋतु बुझ्नेहरूको निम्ति परमप्रभुले 7वटा ऋतु राखिदिनु भएको छ। परमप्रभुको क्यालेन्डरमा पनि महिना चाहिँ 12वटै छन्। हिब्रू क्यालेन्डरमा पनि 12वटै छ महिनाहरू। तर म तपाईँलाई एउटा कुरो बताउँ, यो 12वटा महिनाहरूमा नि परमप्रभुको चाड चाहिँ 7वटा महिनामा मात्रै पर्छन्, बाँकी 5वटा चाहिँ खाली रहन्छ। एक दिन, 2 दिन, 3 दिनमा हुन्छ, तर अखमिरी रोटी चाहिँ एक हप्तासम्म खानुपर्ने उनीहरूको प्रावधान छ। मैले भने, अनि हिजो मैले तपाईँलाई के बुझाउने प्रयास गरेँ भन्दाखेरि, निस्तार चाड भनेको जुन प्रस्थान 12 अध्यायमा जुन मितिमा परमप्रभुले इजरायलीलाई मिश्रबाट छुटाउनको निम्ति जुन मितिलाई प्रयोग गर्नुभयो, येशू ख्रिस्ट पनि हजारौँ वर्ष पछाडि त्यही दिन, त्यही समय, त्यही मितिमा साँचो थुमा बनिकन मर्नुभयो भनेर मैले तपाईँलाई हिजो भन्दै थिएँ। हजारौँ वर्ष पछाडि। त्यो त एउटा छाया थियो, पुरानो नियम छाया थियो। नयाँ नियममा येशू ख्रिस्ट दिनको 3 बजे बलि हुनुभयो अनि निस्तार चाडको दिन थियो। तपाईँलाई यो कुराको जानकारी गराउँ, येशू प्रभु मर्नु भएको दिन गुड फ्राइडे थिएन। संसारले यस्तो मूर्ख बनाएको छ चर्चलाई, रोमन क्यालेन्डरले, जो हामी चलाउँछौँ नि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन भनेर, यो चाहिँ रोमन पागन क्यालेन्डर हो, यो चाहिँ डिमोनिक क्यालेन्डर हो। वास्तवमा बिब्लिकल नयाँ साल चाहिँ जनवरी 1 तारिक वैशाख 1 गते होइन। बिब्लिकल न्यू इयर चाहिँ रोस हसन्न भन्छ, जसको बारेमा म तपाईँलाई आज सिकाउनेवाला छु। तर मैले तपाईँलाई हिजोदेखि के सिकाउँदैछु भनेदेखिलाई, निस्तार चाडमा थुमा बलि भयो। अनि अब यसलाई यसरी बुझौँ, निस्तार चाडको दिन येशू ख्रिस्ट बलि हुनुभयो, त्यहाँपछिबाट उहाँ अखमिरी भइकन, अखमिरी भनेको पाप नभइकन, अधर्म नभइकन उहाँ गाडिनुभयो। बाइबल अनुसार येशू ख्रिस्ट कति दिन कति रात गाडिनु पर्थ्यो? 3 दिन 3 रात। फर्स्ट डे भनेको चाहिँ आइतबार बिहान अथवा आइतबारको दिनको सुरुवातमा येशू ख्रिस्ट बौरी उठ्नुभयो, फर्स्ट फ्रुट भएर, पहिलो फल भएर। यो तिनवटा बुझ्यौँ हामीले। पहिलो चाडको नाम भनौँ त, निस्तार, अखमिरी रोटी, पहिलो फल। पहिलो फल भनेको बौरी उठाइ। यही कुरा मेरो जीवनमा पनि लागू हुन्छ। एकचोटि लागू भइसक्यो। क्रिस्चियनहरूको चाहिँ एउटा बानी छ अरे नि त, सुरु सुरुमा चाहिँ यो गीत गाउँछ अरे, हे येशू म पापी तपाईँको चरणमा आउँदछु भन्छ अरे नि त। 5-6 महिनामा त्यो गीत चेन्ज हुन्छ अरे, हे येशू उयो पापी भन्दै गरेको हुन्छ अरे क्या, आफ्नो बिर्सेर अर्कालाई पो पापी देख्दै गरेको हुन्छ। यो समस्याबाट पनि छुटकारा पाउनु होला। यो सबले मेरो पछि भन्नुहोस्, निस्तार चाड, अखमिरी रोटीको चाड, पहिलो फलको चाड मेरो जीवनमा लागू हुन्छ। पहिलो लागू भइसक्यो है त, लागू भइसक्यो। कहिले? जुन दिन तपाईँले येशू ख्रिस्टलाई ग्रहण गर्नुभयो, उहाँ मर्नुभएको, बलिदान हुनुभएको, उहाँको रगतलाई ग्रहण गर्नुभयो, त्यस पछाडि तपाईँले के गर्नुभयो? पानीको बप्तिस्मा डुबेर लिनुभयो, छिटकियाएर होइन, डुबेर लिनुभयो। तपाईँ अखमिरी भएर गाडिनुभयो पानीमा, गाडेको गाडेकै हुनुभयो, तुरुन्तै के हुनुभयो? बौरी उठ्नुभयो। तपाईँ परमप्रभुको निम्ति पहिलो फल हुनुभयो। एक दिन हामी मर्छौँ अनि गाडिन्छौँ, तर ख्रिस्ट येशूको शक्तिले हामी फेरि येशू ख्रिस्ट जस्तै पहिलो फल बनिकन परमप्रभुको निम्ति भेटी भएर पुग्छौँ। मेरो जीवन चाहिँ परमप्रभुको लागि भेटी हो वास्तवमा। अब म तपाईँलाई यति बेला एउटा साह्रै गम्भीर कुरा सिकाउन लागेको छु। यो सिक्नु भएन भने यो 2 दिनको सेमिनारको अर्थै रहँदैन। मत्ती 12 को कति पढ्नुभयो भाइ? ल पढ अब।
किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछन्।
कति दिन? कति रात? ओके, अब मलाई यहाँ हेर्नुहोस् सबजनाले, बाइबल बन्द गर्नुहोस्, बाइबल नहेर्नुहोस्, मलाई हेर्नुहोस्। बाइबल चर्चमा खोल्ने होइन, कहाँ खोल्ने अरे? घरमा खोल्ने हो हरेक दिन। चर्चमा खोलेको त नाटक हो, यसो खोले जस्तो गरेको गुरुबाको अगाडि। हजुर माफ गर्नुहोस् है, चर्चमा होइन बाइबल, घरमा खोल्नुपर्छ बाइबल हरेक दिन। आमेन। घरमा त के भ्याउनु है, ल है परमेश्वर पनि ढोगिराखेको जाला जस्तो स्थिति हुन्छ कहिलेकाहीँ। हजुर सुन्नुहोस्, अब एउटा प्रश्न तपाईँलाई, हाम्रो परम्परागत विश्वास अनुसार, परम्परागत शिक्षा अनुसार येशू ख्रीष्ट के बार मर्नुभयो? त्यही भएर असल शुक्रबार, गुड फ्राइडे। अब मलाई भन्नुहोस्, शुक्रबार 3 बजी उहाँ मर्नुभयो, ठिक छ? सपोज, यद्यपि यो झुट हो, येशू ख्रीष्ट शुक्रबार 3 बजी मर्नुभयो, हिन्दीमा भन्छ नि, मैं एक समय अमेरिका जा रहा था, मैं प्लेन में था, हालांकि ये झूठ है भने जस्तै, हालांकि ये झूठ है भने जस्तै येशू ख्रीष्ट शुक्रबार 3 बजी मर्नुभयो, जबकि यो के हो? झुट हो। सबैजना आँखा यस्तो हुँदैछ, यो मान्छेले झुटो शिक्षा सिकाउँदैछ भनेर। म तपाईँलाई बाइबलबाट प्रमाण गर्छु नि अहिले, चिन्ता नगर्नु न। कसरी पुग्छ 3 दिन 3 रात? बाइबल रङ हुन सक्छ? 3 दिन 3 रात त चाहियो चाहियो होइन? हजुर तपाईँ किन तपाईँ लाटिनु भयो?
चाहियो।
बाइबलले भनेछ नि त मत्ती 12:40 येशू प्रभु आफैले भन्नुभएको, जसरी योना माछाको पेटमा 3 दिन 3 रात बस्यो, त्यो पनि चाड नै हो। माछाको पेटमा छिर्नु पनि चाडै हो। हामी त माछा मासु भित्र छिर्यो भने चाड मान्छौँ, बाइबलले त माछाको पेटभित्र छिर्दा पो चाड भनेको छ। सुन्नुहोस् है, ध्यान दिनुहोस् है सबले मलाई। अब मान्नुहोस् शुक्रबार 3 बजी येशू बित्नुभयो, ल एक दिन त पाइयो, त्यसलाई एक दिन गर्नु, हालाकि यो झुट है, एक दिन पाइयो। शुक्रबार राति एक रात, ठिक छ? ठिक छ। शनिबार दिन 2 दिन भयो, शनिबार राति 2 रात, आइतबार बिहान त पुग्यो? 3 दिन 3 रात पुग्यो? पुग्यो? पुगेन, पुग्दै पुगेन। यस कारणले भन्दैछु, येशू प्रभु मर्नु भएको दिन शुक्रबार होइन, उहाँ जन्मनु भएको 25 डिसेम्बरमा होइन, उहाँ जन्मनु भएको चाहिँ कहिले अरे? झुप्रोबासको चाडमा। यूहन्ना 1:14 भरे एक्सप्लेन गर्छु मलाई यसलाई अझै। वचन देहधारी हुनुभयो अनि मानिसहरूमा के गर्नुभयो? बास बस्नुभयो, झुप्रो बासको चाडमा। जतिजना तपाईँको चर्च भवन ठुलो ठुलो छैन नि, प्रभुलाई धन्यवाद दिनुहोस्। जतिजनाको मण्डली तपाईँको टहरोमा छ नि, तपाईँले वास्तविक प्रभुको सेवा गर्दै हुनुहुन्छ। टहरोमा हुनेहरू चित्त नदुखाउनुहोस्, अझै टहरोहरू बढ्दै जानुपर्छ, ठुला बिल्डिङ होइन। मोसालाई परमेश्वरले भवन बना भन्नुभएको थियो कि टहरो बना भन्नुभएको थियो? टहरो हो नि त्यो। शुक्रबार मरेपछि 3 दिन 3 रात पुग्यो? पुगेन। त्यसो भए कसरी पुग्यो त? अब गुड फ्राइडे हामीले कसरी मान्ने त? गुड फ्राइडे मान्नेहरू झुट हुन् चर्चमा, सरी। इस्टर त झन् देवीको नाम हो, अस्तरोत देवीको नाम हो बाइबलमा। अब यसमा तपाईँलाई डिटेल सिकाउने समय छैन मेरोमा आज, किनकि मेरो टपिक यो होइन। मेरो टपिक चाहिँ के हो भने निस्तार चाडमा येशू मर्नुभयो, पहिलो फल भएर, सरी अखमिरी भएर गाडिनु भयो, पहिलो फल भएर बौरी उठ्नुभयो। म यो कन्टेक्स्टमा सिकाउँदैछु तपाईँलाई। त्यसो भए येशू ख्रीष्ट कहिले मर्नुभयो त? येशू ख्रीष्ट मर्नु भएको दिन चाहिँ बाइबलको भाषा अनुसार चाहिँ येशू ख्रीष्ट चाहिँ महासबात, सबातमा होइन, सबात होइन, येशू ख्रीष्ट मर्नु भएको दिन चाहिँ महासबात थियो। सबात भनेको चाहिँ शनिबार पर्छ अझ पनि इजरायलमा।
तर येशू ख्रीष्ट मर्नु भएको शुक्रबार शनिबार होइन। येशू ख्रीष्ट मर्नु भएको दिन चाहिँ महासभा सुरु हुने बेलुकी थियो, जो चाहिँ तपाईँले अहिले पढ्न भ्याउनुहुन्न। सबजनाले मेरो पछाडि लेवी 23 अध्याय भन्नुहोस् त। लेख्नु मात्रै होस्, बाइबल नखोल्नुहोस्। लेवी 23 अध्याय। अब मसँग येशू ख्रीष्ट कहिले मर्नु भएको भन्ने तपाईँलाई बाइबलले प्रमाण दिन लागेको छु मैले। मसँग यूहन्ना 19 अध्याय खोल्नुहोस् त। एकजना कसैले पहिला मलाई 14 पढिदिनुहोस्।
त्यस समय निस्तार चाडका तयारीका दिन थियो। दिउँसोको करिब 12 बजेको थियो। पिलातसले यहुदीहरूलाई भने, हेर तिमीहरूका राजा।
कुन दिन थियो रे त्यो? कुन दिन थियो रे मित्रहरू? होइन, गुड फ्राइडे थियो भनेको छ बाइबलमा। नेपालीमा असल शुक्रबार थियो भनेको छ होला हौ। बाइबलमा हो निस्तार चाडै भनेको छ। जुन स्थापना परमेश्वरले हजारौँ वर्ष अगाडि कतिमा गर्नुभएको थियो? प्रस्थान कति अध्यायमा पढाइदिनु हामीले? 12 अध्यायमा। हजारौँ वर्ष अगाडि मोसाको पालामा सुरु गर्नुभएको सेम त्यही दिन बाइबलले भन्छ निस्तार चाडको दिन। 14मा दिनको कति बजेको थियो अरे? 12 बजेको थियो अरे। नि के सुरु हुन लागेको थियो अरे? ओके, 14 पढ्नु भयो है। अब कति पढ्नुहोस् भने 30 पढ्नुहोस् कसैले। 30।
जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो।
31 पनि।
त्यो दिन तयारीको दिन थियो।
त्यो दिन कुन दिन थियो?
तयारीको दिन थियो।
याद गर्नुहोस्, येशू बित्नु भएको दिन चाहिँ बडा दिन भन्छ। तर दुःखको कुरो चाहिँ आज केलाई बडा दिन भन्छौँ हामीले? गलत। यहाँ छ हाम्रो धारणा गलत। बडा दिन आउँदैछ, सेलरोटी पोल्दैछ भनेको छ नि, होइन? यीशु प्रभु क्या सेलरोटीको लागि मर्नु भएको त हो? रुन मन लाग्छ मलाई त। यसलाई तपाईँले कम्पेयर गर्नको लागि गुरुबाहरूले लेवी 23लाई ख्वाप्पै खानुपर्ने हुन्छ। लेवी 23 चाहिँ ख्वाप्पै खानुपर्ने हुन्छ, टक्क बुझ्नुहुन्छ। यीशु प्रभु बित्नु भएको दिन चाहिँ कुन दिन थियो अरे? महातयारीको दिन। अङ्ग्रेजीमा बिग सबाथ भन्छ, बिग सबाथ। नेपालीमा भनौँ भने बडा दिन। येशू प्रभुको मृत्युलाई पो बडा दिन भनेको छ त। हामी त यीशु प्रभु नजन्मेको दिनलाई पो के भन्दैछ रहेछौँ? बडा दिन क्रिसमस। तपाईँ मैले भनेको मान्नुहुन्छ कि बाइबलले भनेको मान्नुहुन्छ? त्यसो भए बडा दिन र क्रिसमस भन्ने र गुड फ्राइडे भन्ने शब्द रङ हो। क्यारोल ठिक होइन। मैले हिजो भने सान्टा क्लास बिब्लिकल होइन। क्राइस्ट मसलाई हटाएर क्राइस्टलाई पनि हटाएर त के गर्दैछ अरे? एक्समस, नो क्राइस्ट भनिदिएको छ। क्राइस्टै छैन त्यो मासमा, रक्सी मात्रै छ। That is रक्सी मास। हाम्रो चर्चहरूमा हेऱ्यो भने कुखुराको मासु मास, हजुर, बङ्गुरको चोक्टा मास मात्रै हुन्छ। बेलुका सकिसकेर जुठो भाँडाको मास सबजना खाएर मात्रै जान्छन्। त्यो होइन चाड। चाड यो हो। चाड यूहन्ना 19 अध्याय हो। जुन दिन येशू प्रभु मृत्युको लागि तयार हुँदै हुनुहुन्थ्यो नि, त्यो दिन चाहिँ महासभाको दिन थियो। वर्षमा एकचोटि परमेश्वरले भन्नुभएको थियो, वर्षमा एकचोटि, लेवी 23मा परमेश्वरले भन्नुभएको थियो, वर्षमा एकचोटि तिमीहरूले महासभा डाक्नु भन्नुभएको थियो। त्यो चाहिँ स्याटरडे होइन, शनिबार होइन। शनिबार चाहिँ हप्तै पछि आउने सबात हो, हप्तै पछि आउने सबात हो, विश्राम हो। तर परमप्रभुले भन्नुभएको चाहिँ वर्षमा एकचोटि ठुलो सबात आउँछ, अनि त्यो सबात चाहिँ जहिले पनि बुधबार पर्थ्यो। It was Wednesday when Jesus died. येशू प्रभु मर्नु भएको चाहिँ बुधबार बेलुकी हो हाम्रो डेट अनुसार। अब म तपाईँलाई यसको पुरा कन्सेप्ट बताउँछु, कसरी हुन्छ 3 दिन, कसरी हुन्छ 3 रात। वचन बुझ्दै हुनुहुन्छ? मलाई अब एउटा कुरा भनिबक्सियोस् तपाईँहरूले, तपाईँले एक दिनभन्दा कति घन्टा बुझ्नुहुन्छ पहिला? पक्का हो कि 12 घन्टा बुझ्नुहुन्छ? हँ?
एक दिन भन्दा 12 घन्टा बुझ्नुहुन्छ कि 24 घन्टा बुझ्नुहुन्छ? पक्का हो? ओके। यसको मतलब अनि बाइबलले भन्छ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। यसै कति हो? 10 हो नम्बर, बिर्सेँ मैले, छोडिदियो भएन, छोड छोड छोड। यसैमा छ शिक्षा मात्र होइन, साक्षी पनि भएको ठाउँमा जाऊ। Teaching and testimony. जस्तो मेरो जीवनमा परमप्रभुले जुटाउनुहुन्छ भनेर म प्रचार गर्छु, अनि मेरो जीवनमा साँच्चै परमप्रभुले जुटाउनु भएको हजारौँ घटनाहरू छ। परमप्रभुले निको गर्नुहुन्छ भनेर म शिक्षा दिन्छु, अनि साँच्चै डक्टरले फालेको बिरामीहरू निको भएको टेस्टिमनी छ मसँग। पहिलो कुरा त मै मरेर बौरी उठेको हो, नडराउनुहोस्, म भूत होइन। म 7 वर्षको उमेरमा मरेको हो, मेरो बाबाको प्रार्थनाले म बौरी उठेको, त्यही भएर बौरी उठाउने अभिषेक मभित्र हुनुहुन्छ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने एक दिनमा 24 घन्टा हुन्छ, अनि बाइबलको दिन अथवा परमेश्वरको दिन चाहिँ मिति चाहिँ रातको 12 बजी चेन्ज हुँदैन। हाम्रो रोमन क्यालेन्डर अनुसार चाहिँ बाइबलको दिन मित्रहरू रातको 12 बजे चेन्ज हुँदैन। यो चाहिँ रोमन पागनाइज्ड शिक्षा हो। रातको 12 बजी पिएम र एएम बनाएको चाहिँ संसारले हो। रातको 12 बजी डेट चेन्ज हुन्छ भन्नमा कुनै अर्थै छैन। यदि आज 31 डिसेम्बर हो भने 12 बजे मात्रै हामी के भन्छौँ, ह्याप्पी न्यु इयर, 1 जनवरी सुरु भयो। होइन, होइन। उत्पत्ति 1:5 पद अनुसार बाइबलले भन्छ पृथ्वीमा पहिलो दिन कसरी सुरु भयो बाइबलले बताउँछ। उत्पत्ति 1:5 खोल्नुहोस् त। हाम्रो राजेश भाइलाई त मुख ज्वानी थाहा छ, सुन्दा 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 है भाइले नहेरिकन भनिदिनुहुन्छ। साँझ पर्यो, बिहान भयो, पहिलो दिन। पहिलो दिन कसरी सुरु भएर छ मित्रहरू? साँझ पर्यो, बिहान भयो। हाम्रो लागि त 12 बज्यो अनि भोलि 12 बज्यो अर्को दिन हो। त्यो चाहिँ संसारको तरिका हो। परमेश्वर त्यो टाइमिङमा चल्नुहुन्न। त्यही भएर उहिलेका बुढाहरू ठिक थिएछन्। बिहान 4 बजी उठेर के भन्थे? ए छोरो उठ्न, आधा दिन भइसक्यो। ए यो बुढो किन कराएको, उज्यालै भएको छैन, कहाँबाट हुनु आधा दिन भने त बुढाहरूले वचन बुझेको थियो कि जस्तो लाग्दैछ आज मलाई। वास्तवमा बिहान चाहिँ आधा दिन रहेछ बाइबलको हिसाबले। कुरो बुझ्दै हुनुहुन्छ? बिहान चाहिँ आधा दिन हाम्रो लागि चाहिँ सुरुवात हो। फेरि बिहान ए 10 बजी भने नेपाली टाइम त हो, 11 बजी भन्ने क्या। तपाईँलाई कसले भन्यो नेपाली टाइम छ भनेर? कहाँ छ मलाई बताउनुहोस् त। 10 ओ क्लक भनेको चाहिँ 10 भनेको 10 ओ क्लक भनेको चाहिँ बिचमा एपोस्ट्रोफी हुन्छ। अफ क्लक भनेको चाहिँ घडीको 10 भनेको नि, नेपालको 10 होइन। साँझ पर्यो, बिहान भयो, पहिलो दिन भनेपछि 24 घन्टा कहिले कम्प्लिट हुन्छ? अब आज 6 देखि भोलि 6 बजे घाम अस्ताएकोदेखि घाम अस्ताएकोसम्म एक दिन बनिन्छ। कुरो बुझ्नुभयो? 6 देखि 6 बाइबलको हिसाबले। किनभने मोटामोटी मैले 6लाई किन टिपेँ भने 6 बजी त जहिले पनि घाम अस्ताएकै हुन्छ। 5 देखि 6को बिच हो। यदि 5 बजी आज घाम अस्तायो भने भोलि अर्को दिन कहिलेसम्म हो? भोलिको 5 बजेसम्म। यति कुरा क्लियर भयो? क्लियर भयो? ओके। येशू प्रभु मर्नु भएको दिन के दिन होइन अरे? गुड फ्राइडेमा होइन। उहाँ मर्नु भएको बाइबल अनुसार कुन दिन अरे? बडा दिनमा। बडा दिन, बुधबार पनि भन्दिनँ म, बडा दिन भन्छु। बडा दिन भनेको चाहिँ सधैँ हुने शनिबारको सबात भन्दा वर्षमा एकचोटि आउने स्पेसल सबात, जो कहाँ लेखेको छ अरे? लेवी 23मा लेखिएको छ। अब म तपाईँलाई येशू ख्रिस्ट कसरी बुधबार 3 बजे मर्नु भएको र कसरी 3 दिन 3 रात पुग्छ अब म तपाईँलाई बताउँछु। ओके, बुधबार बेलुकी यीशु प्रभुलाई हतार हतार गाडियो। बाइबलले भन्छ ठुलो सबात सुरु हुँदै थियो, यस कारणले गर्दा यीशुको लास हतार हतार झारिएर छेउैमा गाडियो। अनि प्रभुको अनुग्रहले 2018 सालमा मैले त्यो कुरोलाई प्रत्यक्ष देख्ने मौका पाएँ।
म यरूशलेममा थिएँ अनि साँच्चै खप्परे रहेछ त्यो डाँडा, खप्पर जस्तो रहेछ आज पनि। अनि त्यो खप्परमा चाहिँ क्रुसलाई ख्वाप्प गाडिएको रहेछ। अनि त्यति बेला मैले बुझ्न सकेँ, जबसम्म मान्छेको खप्पर बढी चल्छ नि, दिमाग मान्छे काम लाग्दैन, त्यहाँभित्र चाहिँ क्रुस गाडिएको हुनुपर्छ। त्यसको अर्थ चाहिँ त्यो रहेछ, क्रुस गाडिएको खप्पर भन्नुहोस् त। तपाईँ र मेरो खप्परमा क्रुस चाहिँ गाडिएन भने नि आहा के के चल्छ चल्छ यहाँबाट, क्रुस गाडिएको हुनुपर्छ। यसो हेर्दा खप्परै छ। अनि ठ्याक्क खप्परेमा यीशु प्रभुलाई मारियो। अनि हतार हतार 3 बजेपछि, किनभने 5 बजेबाट घाम अस्ताउँछ नि त, 6 बजेबाट के सुरु हुन्छ? निस्तारको ठुलो सभा सुरु हुँदैछ, तर त्यो शुक्रबार होइन। हतार, किनभने यहुदीहरू 24 घन्टा काम गर्दैनन् सबातमा, भनेको आज बेलुकीदेखि भोलि बेलुकीसम्म। अहिले पनि शनिबारको सबातमा इजरायलको होटलदेखि लिएर गाडीदेखि लिएर सबै चाहिँ शुक्रबार बेलुकादेखि बन्द हुन्छ। यदि उनीहरूले शुक्रबार बेलुकी घाम अस्ताउनभन्दा अगाडि बत्ती बाल्न पाएनन् भने नि 24 घन्टा अँध्यारोमा बस्छन्, स्विच पनि अन गर्दैनन्, त्यतिसम्मको डिसिप्लिन मेन्टेन गर्छन्। खाना पकाउँदैनन्, फ्रिजमा राख्छन्, 24 घन्टा त्यही खाना खान्छन्, कामै गर्दैनन् उनीहरू। भोलिपल्ट शनिबार बेलुकी। तर यो बेलुकी चाहिँ बुधबारको बेलुकी थियो। अब तपाईँलाई म कसरी बताउँ भनेदेखिलाई बुधबारको दिन गनिएन, बुधबार साँझदेखि दिन सुरु भयो। बुधबार साँझदेखि बिहिबार साँझसम्म कति दिन भयो? एक दिन एक रात। ठिक छ? ठिक छ? बुधबार रात, बिहिबार दिन। ठिक छ? अब फेरि बिहिबार बेलुकीदेखि शुक्रबार बेलुकीसम्म पनि के भयो? एक दिन एक रात। कति भयो? 2 रात 2 दिन। ठिक छ? शुक्रबार बेलुकीसम्म कुरा आयो। अब शुक्रबार बेलुकीदेखि शनिबार साँझसम्म फेरि के भयो? एक दिन एक रात, 3 दिन 3 रात। यसको मतलब येशू प्रभु आइतबार बिहान बौरी उठ्नु भएको होइन हो, तर मध्यरात पछि होइन। येशू प्रभु चाहिँ शनिबार अन्त हुँदै गरेको साँझ 6 बजी र रातको आइतबारको 12 बजी बिचमा बौरी उठिसक्नु भएको थियो। तर मरियमहरूले चाहिँ बिहान मात्रै उहाँको च्यान रित्तो देखेको। ठुलो सबातदेखि सानो सबातसम्म 3 दिन 3 रात निस्तार चाडमा उहाँको बलि भयो। 3 दिन 3 रात उहाँ के भएर अखमिरी रोटी भएर, पवित्र रोटी भएर जमिनमा उहाँ के हुनुभयो? गाडिनु भयो। अनि पहिलो फल भनेको हप्ताको पहिलो दिन भनेको चाहिँ आइतबार बिहान हो त। पहिलो दिन भनेको शनिबारको साँझ नयाँ दिन, हप्ताको पहिलो दिन उहाँ कति बजे, या त 6 बजी नै बौरी उठ्नु भएको थियो या त रातको 12 बजीसम्म बौरी उठ्नु भएको थियो, हामीलाई थाहा छैन। तर हप्ताको पहिलो दिन उहाँ के भएर, पहिलो फल भएर, पहिलो भेटी भएर, जेठो भएर, हामीभन्दा हाम्रो जेठो दाइ भएर उहाँ हप्ताको पहिलो दिन यानि कि शनिबार अन्त हुँदै गर्दा आइतबार सुरु हुँदै गर्दा येशू ख्रिस्ट बौरी उठ्नुभयो। अनि परमप्रभुको 3वटा चाड यहाँनिर येशू प्रभुमा आएर पुरा हुन्छ। तर यो चाड अझै कति बेला पुरा हुन्छ भने जब म पनि एक दिन मर्छु, गाडिन्छु अनि म ख्रिस्टसँग बौरी उठ्दाखेरि त्यो चाड मेरो जीवनमा अझै पुरा हुन बाँकी छ। अब कसले भन्छ चाड चाहिँ नयाँ नियममा आएर सिद्धियो भनेर? कि मान्छे सबै सिद्धिनु पर्यो, चर्च सबै सिद्धिनु पर्यो? या फेरि यसमा नि तर्क गर्नेले के भन्छन् भन्नुहोस् त, होइन येशू प्रभुले त क्रुसमा अब सिद्धियो भन्नुभयो नि त। यसलाई टिप्छन् फेरि उनीहरूले। येशू प्रभुले क्रुसमा अब सिद्धियो भनेको चाहिँ त्यति बेला मन्दिरको पर्दा के भयो? च्यातियो नि त। यसको बारेमा अहिले बताउँछु त्यो किन च्यातियो भनेर। त्यो भन्नुभएको चाहिँ येशू प्रभुले सेरेमोनियल ल, अब तिमीहरूले थुमा काटेर पर्दामा छर्किनु पर्ने, अब हिसाबमा लाएर फेरि घरमा छर्काउनु पर्ने त्यो कुराहरू चाहिँ सिद्धियो, त्यो कुरा ममा पुरा भयो भन्नुभएको प्रभुले। अब थुमा काट्नु पर्दैन, अब बोका काट्नु पर्दैन, परेवा काट्नु पर्दैन, मन्दिरमा धाइरहनु पर्दैन, मन्दिरको कुरा अब सिद्धियो, पर्दै त च्यातियो। अघि पर्दाले परमेश्वरमा जानदेखि छेकेको थियो भने मेरो बलिदानले पर्दा च्यातियो, अब तिमीहरू सोझै परमेश्वरकोमा आउन सक्छौ भनेको। सिद्धियो भनेको चाहिँ त्यो पो सिद्धियो भनेको त, तर चाड चाहिँ सिद्धिएको छैन वास्तवमा भनौँ भने हरेक साँझ जब तपाईँ र म सुत्छौँ नि, बिहान आँखा खोलिन्छ नि, भनौँ भने हाम्रो जीवनमा हरेक दिन त्यो चाडले काम गर्दै गरेको हुन्छ मानिसको जीवनमा। किनभने सुतेको बेलामा थाहा हुन्छ हामीलाई, मरेको बराबर त हुन्छौँ हामी। तर जब आँखा खोलिन्छ नि, आज रातको 1 बजी मेरो आँखा खोलियो, प्रभुको वचन सुने, 2 बजीतिर फेरि म सुतेँ, प्रभु धन्यवाद म जीवित छु। हरेक दिन यो चाडले हाम्रो जीवनमा काम गर्छ। अखमिरी भनेको चाहिँ पाप र दुष्टतालाई निकाल्ने चाड भनेको। अनि के पाप र दुष्टता एकचोटि निकालेर पुग्छ हाम्रो जीवनमा? तपाईँले एकचोटि पश्चाताप गरेर प्रभु म जीवनभरि धर्मी भएको तपाईँलाई अनुभव छ कसैलाई? छैन त। हामीलाई चाड हरेक दिन चाहिन्छ? वर्षमा एकचोटि ह्याप्पी क्रिसमस भनेर हुन्छ त? हुँदैन, हुँदैन। वर्षमा एकचोटि आनन्द मनाऊ, हर्ष मनाऊ, किनभने दाउदको सहरमा एक बालकको जन्म भएको छ भनेर हामी वर्षैपछि ढाड्दै हिँड्नु। लौ जन्मे यीशु नै बेथलेहेम गाउँमा भन्दै हिँड्नु। अनि म त भन्छु क्यारल खेल्नेहरूलाई अलिक तातो तातो ब्ल्याङ्केट बोकेर चाहिँ है तेरो बालक यीशुलाई चिसो लाग्ला। मेरो यीशु त बालक हुनुहुन्न, तपाईँको यीशु अझै बालकै छ। म त बालक यीशुलाई पुज्दिनँ त, म त बालक यीशुलाई पुज्दिनँ त। बालक यीशु त जन्मिएर ठुलो भएर क्रुसमा मरेर शक्तिले बौरी उठेर अब मलाई फेरि लिन आउनु हुने म त मेरो राजा पो हुनुहुन्छ त। कहाँ यीशुलाई बोकेर हिँडिरहनु हुन्छ? चर्चले कति वर्ष भयो क्रिसमस आएको, डिसेम्बर 1 तारिक लाग्न हुँदैन, बालक यीशु जन्मिएछ। त्यो बालक फेरि उसको जीवनमा कहिले बढ्दैन। यो वर्ष नि बालक, अर्को वर्ष नि बालक। हौ साथीहरू, यीशु बढ्नुपर्छ कि पर्दैन हाम्रो जीवनमा? हजुर भन्नुहोस् त, बाइबलमा यीशु बढ्नु भएको छ कि छैन? हो छ त। अन्त बढ्नु भएको छ, मर्नु भएको छ। अन्त अझै हाम्रोतिर त यतातिर त चल्दैन होला, हाम्रोतिर त के भन्छ भने नि नडराऊ किनभने तिम्रो निम्ति मुक्तिदाताको जन्म भएको छ भने सुन्नु भएको तपाईँले? म त उल्टा भन्छु, डराऊ डराऊ मण्डली डराऊ। के को नडराऊ? नडराऊ त चेलाहरूलाई पो भनेको त, त्यहाँ पनि चाड छ नि त। के सरी चेलाहरूलाई होइन, गोठालाहरूलाई। त्यहाँ पनि चाड छ नि त। गोठालाहरू आगो ताप्दै बसिरहेको थिए, ज्योति आयो अनि स्वर्गदूतले भन्यो नडराऊ, तिमीहरूको निम्ति अब बालक जन्मियो। ती गोठालाहरू चाहिँ को थियो भन्नुहोस् त? मन्दिरको छेउमा नि वर्षै पछि दिनै पछि बलि चढाउनको निम्ति भेडाहरू पाल्ने स्पेसल भेडाका स्पेसल गोठालाहरू थिए, दाग बिनाको भेडाका। अनि मान्छेहरू चाहिँ त्यहाँ आइकन तिनीहरूकोबाट भेडा किनेर लगेर मन्दिरमा बलि गर्थ्यो। स्वर्गदूतले के भन्यो? अब तिमीहरूको भेडा काम लाग्दैन, साँचो भेडा चाहिँ जन्मनु भयो आज भनेको थियो नि त खासमा। त्यही भएर आनन्द मनाऊ। चर्चले पो फेरि आनन्द मनाऊ, हर्ष मनाऊ, नराम्रो त होइन, तर मैले हिजो भनेको थिएँ यीशुको जन्मभन्दा हाम्रो नयाँ जन्मलाई प्रायः हामीले ख्याल गर्नुपर्ने हुन्छ। बालक यीशु बोक्यो, अनि अस्तिको पालि पनि बालकै थियो, यो पालि नि बालकै थियो, 15 वर्षपछि नि बालकै। क्रिसमसमा जन्मिन्छ, एक वर्षमा पनि त्यो बालक बढ्दैन फेरि। मेरो यीशु त बालक होइन, उहाँ हुर्किएर बढेर क्रुसमा बलि भएर मेरो निम्ति बौरी उठ्नु भएर मलाई लिनलाई फेरि राजा भएर आउँदै हुनुहुन्छ। राजा मात्र होइन, उहाँ न्यायाधीश भएर आउँदै हुनुहुन्छ। त्यस कारणले मण्डली नडराउ होइन, डराऊ। वर्षमा एकचोटि नडराउ भनिँदो रहेछ कि त्यहाँदेखि पाप गर्नु नि डराउँदैन, चर्च नआउन नि डराउँदैन, मण्डली त नडराइकन बस्दो रहेछ मजाले। म चाहिँ भन्छु डराऊ चर्च, डराऊ, किनकि नि हिजो तपाईँको निम्ति बलि हुने येशू ख्रीष्ट एक दिन न्यायाधीश भएर आउँदै हुनुहुन्छ। उहाँलाई हामीले जीवनको लेखा दिनुपर्छ। डराऊ मण्डली, डराऊ, संसारतिर नहराऊ, डराऊ मण्डली। आमेन। त्यस कारणले गर्दा म क्यारोल खेल्दिनँ, तर म हरेक दिन येशूलाई बोकेर संसारभरि जान्छु, किनकि मैले भनेको म एउटा गधा हुँ, त्यही भएर मलाई खदा लगाइदिनुहुन्छ प्रायः। येशूलाई बोक्ने गधाले इज्जत पाउँछ नि त। म येशूलाई तर म बालक येशू बोकेर जाँदिनँ, फुच्ची येशूको प्रचार गर्दिनँ। म फेरि हामीलाई लिन आउनुहुने येशू ख्रीष्टको प्रचार गर्दैछु। मैले ठिक प्रचार गर्दैछु कि येशूलाई बालकै राख्नु, ब्ल्याङ्केट बोकेर लै लै यीशु लै लै, हजुर मिल्दैन त। अन्त चर्च त लै लै नै छ अझै पनि। हामीले त चर्च त प्रचार गर्नुपर्छ।
उहाँ हामीलाई लिनलाई फेरि आउँदै हुनुहुन्छ। म त दुलहा यीशुको प्रचार गर्छु। अस्ति एकजना भाइले मलाई वाट्सएपमा एउटा कुरो सोध्यो, दाइ मैले मेरो घरमा यो क्रुस राखेको येशू प्रभुको, अनि कालो कलर भएको भनेर राख्यो भनेर मलाई यहाँ कम्प्लेन गरे पास्टरबाहरूले, के गरौँ भन्यो। अनि मैले भाइ त्यो फोटो खिचेर पठा नि त मलाई, के रहेछ भनेको त, ठ्याक्क फोटो पठाएँ। अनि मैले भने हेर भाइ, त्यो मलाई रातो कालोमा समस्या भएन, तेरो कालो जति जम्मै नराम्रो हुने भए म के, म त कालो छु, बुझ्नु होला है, कालो जति जम्मै फोहोर हुँदैनन् अनि सेताहरू जम्मै सफा हुँदैनन्। गहिरो कुरा भन्दैछु है मैले हजुर, कालाहरू जम्मै फोहोर हुँदैनन् अनि सेताहरू जम्मै कहाँ सफा हुन्छन् त, हामीलाई थाहा छ नि। हामी त सेवाकाई गरेर हिँड्ने मान्छे भए त कस्ता कस्ता सेताहरूका भित्र काला देखाएको छौँ हामीले। हजुर मैले भन्थेँ भाइ तेरो त्यो कालो रातोमा समस्या छैन मलाई, मलाई एउटा कुरामै समस्या भएको दाइ के हो भन्नु न, तेरो त्यो क्रुसमा टाँगिएको चाहिँ को हो? त्यो यीशु कि चोर हो? दाइ यीशु हो नि हो, त्यसो भए किन क्रुसमा राखेस् त? मेरो यीशु त निस्तार चाडमा मर्नु भएर, मेरो यीशु त अखमिरी रोटीको 3 दिन उहाँ भित्र अखमिरी भएर गाडिनु भएर पहिलो फल भएर बौरी उठेर स्वर्गमा हुनुहुन्छ। त्यो क्रुसमा झुन्डाउने यीशु होइन, त्यो चोर हो भाइ भन्दा कि सबै हटाएको छ। घाँटीमा यीशु भएको क्रुस नलगाउनुहोस्। पहिलो कुरो क्रुस भनेको घाँटीमा लाउने नै होइन, बाइबलमा कहाँ लेखेको छ? क्रुस त बोकेर पनि हिँड्नु भनेको छ त हरेक दिन। क्रुस त कहाँ गाड्नुपर्छ अरे? खप्परमा गाडेर हिँड्नुहोस् न क्रुस। मेरो खप्परमा क्रुस गाडिएको छ, त्यही भएर म मेरो दिमागले सोच्दिनँ, म क्रुसको दिमागले सोच्छु। खप्परमा क्रुस गाडेको छैन, घाँटीमा झुन्ड्याएर त्यत्रो ठुलो कहाँबाट हुन्छ? मैले भने भाइ तेरो कलरमा प्रब्लम छैन मलाई, कालो राख कि रातो राख मलाई मतलब छैन, तेरो त त्यो नक्सामै प्रब्लम छ, त्यो यीशुको होइन चोरको भनेको हटाएछ। किनकि मेरो यीशु क्रुसमा हुनुहुन्न, मेरो यीशु चियानमा हुनुहुन्न, मेरो यीशुको चियानलाई रित्तो चियान भनिन्छ। इतिहास साक्षी छ, म त खुद त्यो चियानभित्र गएर घुँडा टेकेर प्रार्थना गरेर आएको मान्छे, मैले त आफ्नो आँखाले देखेको छु यरुसलेममा। अनि म त्यही शक्तिको साथमा प्रभुको प्रचार अझै पनि गरिराखेको छु। मैले भने यो पहिलो तिनवटा चाड अङ्ग्रेजी महिना अनुसार, हिब्रूको बेग्लै क्यालेन्डर छ, तपाईँलाई आज म सिकाउन सक्दिनँ, तर अङ्ग्रेजी महिनाको समयमा हेर्दै गर्दा मूलत मार्च अप्रिलमा पर्छ, तर संसारले यसलाई नि, दुष्टले यसलाई गुड फ्राइडे र इस्टरमा कन्भर्ट गरिदियो, जो चाहिँ देवताहरूको चाड हो। याद गर्नुहोस् है त, यीशु प्रभु मर्नु भएको शुक्रबार होइन रहेछ, कहिले रहेछ? बुधबार भन्दा पनि बडा दिन, बाइबल अनुसार बडा दिन। यो घटना 3 दिन 3 रातभित्र घट्यो। बाइबलले भन्छ त्यस पछाडि येशू संसारमा कति दिन बस्नुभयो? 40 दिन। 40 दिन। मैले यसलाई यसरी भने, पुरानो नियममा हो भनेदेखिलाई इजरायलीहरू मिश्रको बन्धनबाट अखमिरी रोटी खाँदै परमप्रभुको निम्ति के बनिँदै? पहिलो फल बनिँदै। यता मिश्रहरूको चाहिँ पहिलो फल मर्यो, तर यता परमप्रभुको जातिको चाहिँ पहिलो फल अगाडि बढ्दै। अनि परमप्रभुले भन्नुभयो तिमीहरू त्यो देशमा पुगिसकेपछि पनि निस्तार चाड मनाइरहनु, हरेक वर्ष यही टाइममा थुमा काट्नु, रगतलाई प्रयोग गर्नु, तिमीहरू अखमिरी रोटी खानु र सातौँ दिनमा चाहिँ तिमीहरू मेरो भवनमा मेरो उपस्थितिमा आउँदै गर्दाखेरि चाहिँ भर्खर पाक्न लागेको जौको बाला लिएर हल्लाउँदै मेरो निम्ति भेटी ल्याउनु। तिमीहरूले जौको बाला काटेर भेटी ल्याउँदै गर्दा चाहिँ म तिमीहरूको वर्षभरि खानेकुरामा आशिष दिन्छु भन्नुभएको थियो परमेश्वरले। पहिलो फल गरिब दुखीलाई अभावमा परेकोलाई दिँदाखेरि दान पुण्य गर्दा चाहिँ नि यीशु प्रभुले भन्नुभएको तिम्रो फेसबुकको क्यामेरा घरमै छोडेर जानु ल भन्नुभएको। आजभोलि त एक पोका चामल दिएको छैन, फेसबुकमा नक्सा, हामीले यति पोका चामल बाँड्यौँ। त्यो गरिबलाई कस्तो लाग्दो हो? सुटुक्कै दिउँ न त्यहाँ पो त। परमप्रभुले गरिबलाई दिँदा चाहिँ सुटुक्कै दिनु, हल्ला नगर्नु, फोटो नखिच्नु, दुनियाँलाई नभन्नु, सुटुक्कै दिनु। तिमीले गुप्तमा दिँदै गर्दा तिमीलाई परमेश्वरले गुप्तमा आशिष दिनुहुन्छ भनेको नि त। यसलाई हामीले चर्चमा फेरि भेटी दिँदा गुप्तमा दिनु। परमप्रभु गरिब हो? तपाईँले परमप्रभुलाई गरिबलाई दिएको हो? अनि किन गुप्तमा दिनुभयो?
मत्ती 6 अध्यायको कुरा गरेको मैले, 6, 7, 8हरूमा प्रभुले भन्नुभएको छ नि, गुप्तमा दिनु, गुप्तमा। आजभोलि त गुप्तमा दिने चाहिँ फोटो खिचेर दिन्छन्। शिक्षा बुझ्दै हुनुहुन्छ? जो कुरा प्रभुले गुप्तमा दिनु भन्नुभएको छ त्यो चाहिँ फोटो खिचाएर दिन्छौँ। जुन कुरो नि परमप्रभुले भन्नुभएको छ जौको बाला हल्लाउँदै, बाइबलमा लेखेको छ लेवी 23मा, हल्लाउँदै ल्याउनु, प्रभु धन्यवाद, मेरो बारीमा मेरो खेतमा जौको बाला लाग्न सुरु भयो, परमेश्वर धन्यवाद भनेर उहाँलाई भेटिँदै गर्दा चाहिँ नि त्यो जौ नि वर्षभरि पुग्ने आशिष त्यहाँनिर आइपुग्थ्यो। हाम्रो जीवनमा रुपियाँ पैसामा आशिष किन नआएको भन्नुहोस् त? गरिबलाई दिएको जस्तै काचाकुचुक्क पारेर हाल्छ। अन्त परमप्रभु गरिब हो? सुन पनि मेरो चाँदी पनि मेरो भन्ने परमेश्वरलाई 5 रुपियाँ दिनु छ, त्यही पनि कुच्चाएर, अनि त्यो भरे भेटी गर्नेले नि यसो गर्दै गरिहाल्छ। सदा सदा मैले त देखाएको छु। मेरो चर्चमा नि भेटी कुच्चाएर हाल्नु पाउँदैन, मेरो चर्चमा भेटीको थैलै छैन। हामी यो कसैको थैला उडाउनुपर्छ चर्चबाट, सजिलो हुँदो रहेछ। ख्वाप्प हाल्यो, कति हाल्यो हाल्यो, यस्तो हेर्दा चाहिँ 2000 हाले जस्तो दिन्छ, भरे त्यहाँनिर 5 रुपियाँ हालेर आउँछ उसले। मेरो चर्चमा नि फन्डिङ एकदम राम्रो उठ्छ, चर्चको फन्ड एकदम राम्रो छ। हामीले पास्टरलाई राम्रो स्यालेरी दिन्छौँ, राम्रो फेसिलिटी दिन्छौँ पास्टरलाई। म लिँदिनँ मेरो सिनियर पास्टरलाई, मेरो तलब 1 रुपियाँ पनि छैन, तर हामी सिनियर पास्टरलाई राम्रो दिन्छौँ। किनभने नि हाम्रो चर्चमा भेटी यसरी हाल्नुपर्छ, सर्लक्क ल्याएर टोकरीमा बास्केटमा उठाउँछ हामी भेटी, झोलामा होइन। झोला त कसले सुरु गर्यो, कुन चाहिँ झोलेले सुरु गर्यो? यो झोला बिब्लिकल होइन, स्वाट्ट हालो अनि सट्ट खनाउँदा नेपालको भेटी त रातै हुन्छ 5 रुपियाँको नोटले। ल टेस्ट गर्नुहोस् त बास्केट राखेर, सुरु सुरुमा गाह्रो पर्छ कि मान्छेले लाजले भए पनि राम्रै नोट हाल्छ, तर परमप्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। किनकि वचनले भनेको छ मेरो उपस्थितिमा आउँदा त खाली हात नआउनु। भेटिहाल्दा नि कुच्चाएर होइन, गरिबलाई दिएको जस्तो होइन, खुसीले प्रभु धन्यवाद आज मेरोमा 10 रुपियाँ छ। म एउटा सभामा थिएँ, भेटी उठाएँ यसरी नै, गोजी छाम्छु 1 रुपियाँ छैन, मेरो श्रीमती टाढा छ, उसले त हाल्छ मलाई थाहा छ, अनि केही छैन। औँठीको नाममा यही एउटा सानो औँठी छ, यो त यसमा आधा डुप्लिकेट छ, यसको कथाभरि भन्छु मैले अस्ति युट्युबमा पनि भनेको छु। यो दुईवटा औँठी पनि थिएन, अहिले पनि हाल्न मिल्दैन किनकि यो औँठीसँग चाड जोडिएको छ, यो चाडको चिन्ह हो मेरो जीवन। मैले एकदम भयङ्कर पैसा भएर लगाएन, यो दुइटै गिफ्ट हो फेरि, अनि दिन मिल्दैन गिफ्ट चाहिँ, परमप्रभुलाई दिन मिल्दैन भनेको नि, तर यसको आफ्नै कथा छ। केही छैन गोजीमा नि, यसो हेरेर त हातमा घडी रहेछ राम्रो, स्वाट्ट खोलेर घडी लिएँ अनि मैले प्रभु मेरोमा के पनि छैन, यो घडी छ राम्रो खालको घडी, अनि प्रभु तपाईँलाई मैले यो भेटी दिँदैछु आज, मेरो जीवनको पुरानो समय चाहिँ अब म समाप्त गरेर म नयाँ समयमा अगाडि बढ्दैछु। त्यस बेलादेखि अहिलेसम्म मैले घडी किन्नै परेको छैन, यति बिघ्न घडी उपहार आइसक्यो। त्यो मात्र होइन, मेरो जीवनमा नयाँ ऋतु पनि आयो। 2017 सालमा, 2017 साल 18, 19, 20, 21, चार वर्ष भएछ। 2017 सालमा हामी एउटा प्रेरितीय अपोस्टलिक मुभमेन्ट जो हिजो बेलुका यहाँ आइपुग्यो, अपोस्टलिक मुभमेन्टको लागि एउटा मिटिङ बस्दै थियौँ। अनि हाम्रो अगुवाले के भन्नुभयो भने, ल हामी हुने यो ठुलो सभाको लागि भेटी उठाउँ भन्नुभयो। मैले कति हालेँ थाहा छैन, बाहिर निस्केर मेरो श्रीमतीले के भन्यो भने, त्यो चाहिँ मेरो बर्थडेको 2 दिन अगाडि थियो फेरि, उसले के भन्यो भने, तपाईँको बर्थडेको लागि मैले यति पैसा थुपारेको थिएँ, सबै आज भेटीमा हालिदिएँ भन्यो। हुन्छ भने, अब के भन्नु, जे छ मनमै छ नि अब, होइन, सबै हालिदिएँ भन्यो उसले मलाई। कति हजार थियो त्यहाँ थाहा छैन, लाख त पक्कै थिएन, कैयौँ हजार थियो, हालिदियो उसले सबै त्यो प्रेरित अभियानमा हालिदिएछ। एकजनाले 50,000 त तोकेरै हाल्नुभयो, मेरोबाट 50,000 भनेर। हामीले तोकेनौँ, तोक्नु नराम्रो त होइन, हालिदिएछ। तर उसले एउटा साह्रो मजाको कुरा के भन्यो भने नि, मैले आज यो सबै तपाईँको बर्थडेको भेटी चाहिँ यो प्रेरित यो अपोस्टलिक सेवकाईमा हाल्दै गर्दा मैले एउटै कुरा भनेको छु प्रभुलाई, प्रभु मेरो लोग्नेको जीवनमा प्रेरितको अभिषेक आउनुपर्छ भनेको। आज 4 वर्षपछि यो कुरा पुरा भएको छ। सायद त्यो बर्थडे गिफ्ट आएको भए टुट्थ्यो होला, फुट्थ्यो होला, च्यातिन्थ्यो होला, तर जुन अभिषेक आयो नि जिन्दगीमा कहिले पनि च्यातिँदैन। तपाईँलाई म आजदेखि उत्साह गर्छु, भेटी कुच्चाएर हाल्नुहोस्, 10 रुपियाँ होस् 10 लाख होस्, परमप्रभुलाई अमाउन्टले फरक पार्दैन। इन्डियामा त 2000 को छ, कटक्कै दुख्छ, अनि भेटी हाल्दा दुख्नुपर्छ, मजा आउँछ। कटक्क हुने भेटी हालेको पो भेटी त, 5 रुपियाँ हाल्दा दुख्छ? दुख्दैन त। अन्त भेटी जहिले पनि दुख्दो हाल्नुपर्छ। लास्ट नमान्नुहोस्, 5 रुपियाँ छ छैन, हातै मात्रै हल्लाइन्छ, प्रभु केही छैन म छु तपाईँको लागि, आमेन, म छु लर्ड, म यहाँ छु, पैसा छैन, नाथे पैसा के हो, स्वर्गमा चल्दैन। हामी त स्वर्ग जाने पो त, यहाँ त यसो बसी पियालो गरे पो त। हजुर, 5 तलाको घर बनेन भन्ने चिन्ता गर्नुहुन्छ, मरेपछि 6 बाई 4 खाडलमा हालिदिन्छ के त अनि? केही छैन जिन्दगी। हामी त स्वर्गको लागि तयारी गरेको पो त। स्वर्गमा त तपाईँ र म त सुनको सडक त टेक्नेवाला पो छौँ त। एकान्छी पर्कै म एक तलाको कानमा लाउनु पऱ्यो भनेर कोट्याउन मिल्दैन स्वर्गमा, त्यहाँ भ्यालु नै छैन त्यसको। भनेपछि पैसा ठुलो कुरै होइन। तपाईँसँग पैसा छैन, भेटी छैन, प्रभु भन्नुहुन्छ, प्रभु आज म मात्रै छु, तपाईँको लागि मै भेटी हुन चाहन्छु, किनकि म तपाईँको लागि पहिलो फल हो।